दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ सरकारले स्वतन्त्र मधेस गठबन्धन नामको एउटा समूह, त्यसको नेतृत्व गरिरहेका सीके राउतसँग एउटा सम्झौता गर्यो, 11 बुँदे सम्झौता। शुक्रबार गरेको सम्झौतापछि लगत्तै सरकारले छुट्टै व्याख्या, सीके राउतले छुट्टै व्याख्या गरिरहेका छन्। सम्झौताका बुँदाहरूमा उल्लेख भएको भाषालाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले सम्झौता गरेको छ अनि नेकपाकै नेताहरूले सबैभन्दा चर्को आलोचना गरेका छन् र यसलाई राष्ट्रियता कमजोर बनाउने गरी गरेको सम्झौताको संज्ञा दिएका छन्। तर सरकार पक्षले त्यसको बचाउ गरिरहेको छ। सम्झौताका बुँदा हेर्दा सीके राउतले छुट्टै मधेसलाई छुट्टै राष्ट्र निर्माण गर्ने अभियान थालेका थिए। त्यो अभियानप्रति पश्चाताप गरिएको र ती त्रुटिपूर्ण गतिविधिहरू अब सञ्चालन गरिने छैन भनेर काहीँ पनि प्रतिबद्धता जनाएको भेटिँदैन। अनि उनले युएनपीओ भनेर अन्तर्राष्ट्रिय रूपमा छुट्टै राष्ट्रको अभियान सञ्चालन गरेका तर प्राप्त नगरिसकेकाहरूको एउटा सङ्गठन छ, त्यो सङ्गठनको सदस्यता लिएका छन्। त्यो सदस्यता त्याग हुन्छ कि हुँदैन भन्ने कुरा पनि सम्झौताले कुनै सम्बोधन गरेको छैन। र स्वतन्त्र मधेस गठबन्धन भन्ने कुराको निरन्तरता रहन्छ या रहँदैन भन्ने कुरा पनि उल्लेख गरिएको छैन। तर उसलाई स्वतन्त्र रूपमा शान्तिपूर्ण राजनीतिक गतिविधि सञ्चालन गर्न अनुमति दिएको छ यो सम्झौताले। र विगतमा शान्तिपूर्ण गतिविधि सञ्चालन गर्दा गर्दै थुनिएको भनेर त सम्झौता गरे लगत्तै दिएको अभिव्यक्तिमा पनि सीके राउतले त्यो भनाइराखेका छन्। त्यसैले अब शान्तिपूर्ण गतिविधि भनेको कस्तो हो, यो सम्झौताले देशलाई अगाडि बढाउँछ कि अलिकति एक स्टेप पछाडितिर र अर्को अप्ठ्यारोतिर धकेल्यो, यही विषयमा प्रश्नहरू उठिरहेका छन् र यही प्रश्नमा हामी बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध वरिष्ठ नेता, तर उहाँ पार्टीको संरचनात्मक पदमा अहिले हुनुहुन्न, लोककृष्ण भट्टराई। त्यसै गरी राष्ट्रिय जनता पार्टी जो मधेस केन्द्रित राजनीति गरेको छ र उसले अहिले राष्ट्रिय रूपमा नै यो पार्टीलाई अगाडि लिएर जाने भनेर अभियान सञ्चालन गरिरहेको छ, राष्ट्रिय जनता पार्टीका वरिष्ठ नेता पृखेश चन्द्रलाल यहाँ उपस्थित हुनुभएको छ। दुवैजनालाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
सुरुवातमा चाहिँ म नेपाल कम्युनिस्ट पार्टीकै नेता भएकोले गर्दा लोककृष्ण भट्टराईज्यूबाटै सुरुवात गर्छु। यो सम्झौतालाई नेकपाको एउटा सरकारको नेतृत्व गरिराखेकोले गर्व गर्नुपर्ने अनि त्यही पार्टीका वरिष्ठ तहकै नेताहरूले चाहिँ सामाजिक सञ्जालदेखि हरेक ठाउँमा आलोचना गरेर यो राष्ट्रियता कमजोर पार्ने गरी सम्झौता गरौँ, यो त्रुटिपूर्ण हो भनेर टिप्पणी गर्नुपर्ने कारण किन बन्यो होला?
अब यसमा के छ भने मैले अघि पनि भनिसकेँ कि सम्झौता अब बाटो बिराएका मान्छेहरूलाई मूलधारमा ल्याउनुपर्छ, संसारमै नियम हो। त्यो नेपाल सरकारले सीके राउत लगायत सबै, मैले त यहाँभन्दा अगाडि गिरिजाबाबुसँग प्रचण्डको सम्झौता गराउने मान्छे हुँ म, होइन? त्यसो भएर अहिले सीके राउतसँग सम्झौता गर्नुभयो, यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने। सीके राउत नेपाली नागरिकै हुन् पहिलेदेखि नै, यहीँ पढेका, सप्तरीको चाहिँ कञ्चनपुर हाई स्कुलमा पढेका मान्छे हुन् र पढ्दै पढ्दै अमेरिका जानुभयो, ठिकै छ। र उहाँले जुन बाटो बिराउनु भएको थियो ठिक ठाउँमा आउनुभयो। उहाँले पश्चाताप गरेको, तपाईँले अघि भन्नुभयो, पश्चाताप गरेको रेकर्ड त्यहाँ बुँदामा छैन, यो एउटा गल्ती देखियो। दोस्रो नम्बर, दोस्रो बुँदामा जनमत सङ्कलनका कुराहरू छन्। जनमत सङ्कलन राज्यको चाहिँ सार्वभौम सत्तामा हुँदैन, सिस्टम चेन्ज गर्नलाई हुनसक्छ। जस्तो संसदीय व्यवस्था फ्याँकेर कम्युनिस्ट व्यवस्था ल्याउने, कम्युनिस्ट व्यवस्था फ्याँकेर फेरि संसदीय व्यवस्था ल्याउने अथवा प्रेसिडेन्टियल सिस्टम ल्याउने, यस्तो किसिमको जनमत सङ्कलन हुनसक्छ। त्यसले उहाँले जुन अर्थ लाउनुभयो 2 नम्बर बुँदाले, जनमत स्वतन्त्र मधेसको जनमत सङ्कलन गर्ने यसले हुन्छ भनेर सामाजिक सञ्जालमा उहाँको नाउँबाट उहाँले हाले हो कसले हाले हो, त्यो हो भने एकदमै गलत हो। र त्यो व्याख्या द्वैत अर्थ लाग्ने चाहिँ जुन सम्झौता भएको छ यो चाहिँ सच्याउनुपर्छ, सरकारले सच्याउनुपर्छ।
भनेको यो टोटल सम्झौता 11वटा बुँदा हेर्दा स्वतन्त्र मधेस भनेर उनले जुन अभियान थालेको थियो त्यो अभियानको नाम परिवर्तन गर्ने कुरा पनि काहीँ उल्लेख गरिएको छैन। उनले जे अभियान थालेको थियो त्यसलाई खुला रूपमा शान्तिपूर्ण राजनीतिक माध्यमबाट चाहिँ त्यसलाई स्थापित गर्ने र कार्यालय सञ्चालन गर्ने कुरालाई खुला गरेको छ। सँगसँगै हिजो वितरण गरिएका पर्चा, पम्पलेट, पुस्तक, झन्डा, देशको नक्सा अनि त्यसका अनलाइन डिजिटल सामग्रीहरू छन्, तिनीहरूमा पनि प्रतिबन्ध लगाउने र त्यस्ता सामग्रीहरू नष्ट गर्ने कुरा कतै उल्लेख छैन। त्यसका आधारमा कारवाही गर्न नपाउने कुरा चाहिँ उल्लेख छ।
अब यसमा के छ, मैले अघि पनि भनिसकेँ, इतिहासमा दसौँ हजार वर्ष अगाडिको सभ्यता हो नेपाली सभ्यता। स्वतन्त्र मधेस स्वतन्त्र पहाड भन्ने काहीँ छँदै छैन। जनकको राज्यमा पनि मधेस पहाडै छ, गङ्गा नदीदेखि सिगात्सेसम्म। शुद्धोधनको राज्यमा पनि त्यही नै छ। हाम्रो यो मधेस पहाड छुट्टिएकै छैन। तर बरु चाहिँ ब्रिटिसहरू आएपछि हाम्रो केही हाम्रो सभ्यता टुक्रियो, जो हाम्रो मिथिला सभ्यता, भोजपुरा सभ्यता अथवा जुम्ला सभ्यता, यी सबै सभ्यताको सङ्गठित रूप नेपाली सभ्यता थियो होइन। अब
होइन, फेरि अहिलेको परिस्थिति भनेको इतिहासमा के थियो त्यसलाई उतार्ने र पुरानो स्वरूपमा लाने भन्ने कुरामा त समझदारी हुन सक्दैन नि।
सक्दैन।
अहिले राज्यहरू धेरै राज्य मिलेर 22-24 राज्य मिलेर नेपाल बनेको छ होइन।
त्यसो भएर
अब ती नेपालहरूका फलाना फलाना राज्यहरूको अस्तित्व चाहिँ पुनर्स्थापित गर्ने भन्ने हो भनेदेखि त त्यस्तो समझदारी त हुन नसक्ला।
त्यसैले मेरो भनाइ के भने तपाईँको भनाइसँग सहमत, त्यति बेला त त्यस्तो थियो भने मधेस पहाड भन्ने सम्बन्धै छैन। कुनै एउटा सामन्तले, कुनै एउटा शासकले मधेसीलाई हेप्यो, पहाडीलाई हेप्यो, जनजातिलाई हेप्यो भनेर समग्र नेपाली सभ्यतालाई चाहिँ माइनस गर्ने हिसाबले हामीले लिनु हुँदैन। जुन अहिले सम्झौता उहाँ आउनुभयो
अब यस अर्थमा अलिकति निचोडमा भन्दाखेरि यो सम्झौता हेर्दाखेरि सरकार माथि छ कि सीके राउत माथि परे?
होइन, अब सीके राउतको ठुलो सङ्गठन छ भनेर हामीले उहाँलाई त्यो धेरै ठुलो बनाउनु पनि जरुरी छैन होइन, मेरो विचारमा है।
होइन। अब उनको सङ्गठन कस्तो छ, उनका राजनीतिक गतिविधि कस्ता हुन्छन् अथवा विगतमा थालिएकै तरिकाका अभियान चल्छन् चल्दैनन्, त्यो भोलिको कुरा भयो। आजको स्थिति भनेको चाहिँ सरकारसँग 11 बुँदे सम्झौता भएको छ। यो सम्झौताका बुँदा हेर्दाखेरि सरकार माथि परेको कुनै बुँदा भेट्नुभयो?
खै त्यो त मैले त्यसरी हेर्दाखेरि त भेटिएन, सरकार माथि पऱ्यो काहीँ किन भेटिएन भन्दाखेरि जस्तो स्वतन्त्र मधेस भनेर उहाँको पार्टीको नाम, अघि उहाँले भने जस्तै स्वतन्त्र पार्टीको नाम त्यसरी स्वतन्त्र मधेस, स्वतन्त्र नेपाल पार्टी राख्न पाउनुभयो उहाँले होइन। जस्तो उहाँहरूले कस्तो राम्रो काम गर्नु, राष्ट्रिय जनता पार्टी नेपाल होइन, जुन हाम्रो चाहिँ उपेन्द्र यादवजीले मधेसी जनअधिकार फोरम राख्नुभयो होइन, होइन पख्नुहोस् न, पहिला राख्नुभयो त मधेसी जनअधिकार फोरम स्वतन्त्र त राख्नु भएन नि।
अहिले त सङ्घीय समाजवादी फोरम भइसक्यो।
मधेसी पहाडी एउटा कुरा त नेपालभित्रको कुरा भयो नि त होइन, तर स्वतन्त्र मधेस, स्वतन्त्र पहाड, स्वतन्त्र लिम्बुवान, स्वतन्त्र खम्बुवान भन्न पाइएन कि। त्यसैले यो सम्झौता चाहिँ साँच्चै भन्नुहुन्छ भने त्यो दोस्रो नम्बरको बुँदा, तेस्रो र चौथो जुन स्वतन्त्र भन्ने शब्दलाई हटाएर नयाँ सम्झौता गर्नुपर्छ। उहाँ यदि मूलधारमा आउने हो भने, ल्याउने हो भने।
होइन, मूलधारमा आउँदै गर्दाखेरि उहाँले स्वतन्त्र मधेसका नाममा यति राज्यले दुःख पायो होइन, उहाँले मानिसहरूलाई भड्काउने काम गर्नुभयो भने त अब त्यो स्वतन्त्र मधेस भन्ने चिज चाहिँ मैले छोडेँ है भन्ने कुरा त यहाँ काहीँ पनि उल्लेख छैन।
अनि व्यक्तिगत रूपमा उहाँले भाषण गर्दा पनि भने सुनिएन, भाषणमा जुन प्रधानमन्त्री र प्रचण्ड भएकै ठाउँमा पनि सुनिएन।
भाषणमा पनि भन्नुभएको भनेको यस अर्थमा चाहिँ सरकार अलि तल परेर सम्झौता गर्यो यही भन्नुहुन्छ।
सरकारले चाहिँ राम्रो होमवर्क गरेन। सरकार चाहिँ के भन्ने अब यसलाई चाहिँ यो
सरकार होमवर्क गरेन, गर्न सक्ने थिएन भन्ने अर्थ लाउनु भन्दा पनि सरकार अलि धेरै हतारिएछ कि जस्तो देखियो।
हो त्यस्तै देखियो। ठिक भन्नुभयो।
रिकेश चन्द्रलालजी, तपाईँले चाहिँ यो सम्झौतालाई राष्ट्रिय जनता पार्टीको नेताका हिसाबले, मधेसबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको हिसाबले र एउटा नागरिकको हिसाबले तिनटै ढङ्गले छोटो छोटोमा मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
मैले आफ्नो विचार राख्दाखेरि मधेसको दृष्टिले भन्ने हो र म पहिले यो भन्न चाहन्छु कि मधेसका जनता वास्तवमा बराबरीका निमित्त लडिरहेका छन्, इक्वल स्ट्याटसका निमित्त लडिरहेका छन्, राज्यका अङ्गहरूमा समानुपातिक समावेशिताका लागि लडिरहेका छन्। स्वशासनको प्रत्याभूति हुनुपर्छ र त्यसका लागि उपयुक्त किसिमको सीमाङ्कन हुनुपर्छ भन्ने हाम्रो चाहिने माग छ। क्षेत्र, भाषा र संस्कृतिको आधारमा हाम्रो पहिचान हुनुपर्छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ। हामी यसको गारन्टी चाहेको र अहिले स्वतन्त्र मधेस नै यसको समाधान गर्न सक्छ भन्ने अवस्थामा हामी चाहिँ पुगेनौँ, हामी त्यतातिर गएनौँ। हामी चाहिँ नेपालमै देशको राष्ट्रिय एकतालाई मजबुत गर्ने हो भने मधेसी आदिवासी जनजातिका यावत जुन समस्याहरू छन् त्यसको समाधान चाहिँ हुनुपर्छ
गर्नुपर्छ यो चाहिँ राष्ट्रिय जनता पार्टीको र तपाईँ त्यसको नेता भएको कारणले दृष्टिकोण त्यो अगाडिदेखि राख्दै आउनु, तर यो सम्झौतामा आधारित भएर भन्दाखेरि चाहिँ सम्झौतालाई तपाईँहरूले मूल्याङ्कन कसरी गर्नुभएको छ?
भन्ने हाम्रो दृष्टिकोण। तर अब त्यसै सन्दर्भमा मैले भन्न खोजेको र त्यही सन्दर्भ पनि त्यही हो। सीके राउतजी स्वतन्त्र मधेसको जुन कुरा उठाइराख्नु भएको थियो त्यसले गर्दाखेरि मधेसका जनताका बीचमा एक किसिमको भ्रमको सृजना भएको थियो। युवाहरू त्यो भ्रममा कता कता केही युवाहरू गएको जस्तो देखिन्थ्यो।
अहिले उहाँले त्यस विचारलाई परित्याग गर्नुभएको छ यो सम्झौता गर्दाखेरि। त्यसबाट हामीलाई चाहिने यो सकारात्मक नै हो भन्ने जस्तो लाग्छ र अब हाम्रा आन्दोलनलाई बल पुर्याउँछ यसले, किनभने मधेसका युवाहरूमा जुन भ्रम थियो, एउटा अतिवादको जुन भ्रम अगाडि बढिरहेको थियो, त्यो चाहिँ समाप्त हुन्छ। त्यस दृष्टिकोणले म यो सहमतिलाई सकारात्मक मान्छु। तर यो सहमतिलाई पुरापुरी विचार गर्दाखेरि, गम्भीरतापूर्वक हेर्दाखेरि यसले मधेसमा राजनीतिक समस्या छ र हामी जुन मागहरूका लागि लडिरहेका छौँ ती मागहरू पनि उल्लेख गराउन नसकेर भेग किसिमले राजनीतिक, आर्थिक, सामाजिक अधिकार प्राप्तिको निमित्त भनौँ न जनअभिमतको प्रक्रियाद्वारा चाहिँ अगाडि बढ्ने भन्ने चाहिने कुरा यो सहमतिमा छ। त्यसकारण उहाँ चाहिने आफ्नो विचारबाट निकै तल झर्नु भएको भन्ने जस्तो चाहिँ हामीलाई लागेको छ।
भनेको सीके राउत चाहिँ तल झर्नुभयो कि सरकार तल झर्यो?
किनभने उहाँले स्वतन्त्र मधेसको जुन विचार अगाडि बढाइराख्नु भएको थियो त्यसको परित्याग उहाँले गर्नुभयो र यही सम्झौतामा एउटा कुरा चाहिँ के छ भने यो सहमतिमा कि यसभन्दा पहिले उहाँको विचारसँग सम्बन्धित दस्तावेजहरू, पुस्तकहरू, पर्चाहरूलाई सरकारले इग्नोर गर्ने, कारवाही नगर्ने र नयाँ चाहिने प्रचार प्रसारका यस्ता सामग्रीहरू नल्याउने भन्दाखेरि अब स्वतन्त्र मधेस सम्बन्धी उहाँको विचार एक हिसाबले हेर्नु हो भने यही सहमतिबाट इतिहासको विषय बनेको छ। अब त्यसकारणले उहाँ आफ्नो विचारबाट पछि हट्नु भएको मैले चाहिने महसुस गरेको छु।
त्यसरी मूल्याङ्कन गर्नुहुन्छ। लोककृष्ण भट्टराईज्यू, यो the Unrepresented Nations and the People's Organization भनेको UNPO भन्ने अन्तर्राष्ट्रिय सङ्गठन छ। त्यो सङ्गठन चाहिँ छुट्टै राष्ट्रको माग गरिराखेका तर प्राप्त नगरिसकेकाहरूको सङ्गठन हो। त्यो सङ्गठनको सदस्य मधेस भनेर उहाँले देशको जनसङ्ख्या, भूगोल, झन्डा सहितका सामग्रीहरू राखेर उहाँले त्यसमा सदस्यता लिनुभएको छ। यो अक्टोबर 31 2017मा उहाँ त्यसको सदस्य हुनुभएको छ। त्यो सदस्यताको सन्दर्भमा पनि यसले केही उल्लेख गरेको छैन। भनेको त्यो राष्ट्र छुट्टै मागिराखेको र प्राप्त नगरेको समूहसँग उहाँले त्यसका विषयमा पनि जनमत सङ्ग्रह भनेर उहाँले अर्थ लगाउनु भएको छ। यहाँ चाहिँ जन अभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गरिनेछ भनेको छ नि। अब अन्तर्राष्ट्रिय प्रेसरमा यो सरकार पर्छ भनेर मूल्याङ्कन गर्न मिल्छ यो दोस्रो मुद्दालाई हेर्दाखेरि? उहाँको यो सदस्यता, उहाँले प्रचार गर्दै आएको विषय र गरिएको सम्झौता, यसले सरकार
अब यसमा के छ भने दुईटा व्याख्या गर्न सकिन्छ। एउटा चाहिँ अब एउटा के छ भने मेन कुरा मैले पहिलेदेखि नै भन्दै आएको कुरा चाहिँ के हो भने मधेसमा अत्यन्त ठुलो शोषण छ। मधेसको विकासमा न राजाले हेरे न हामी लोकतान्त्रिक मान्छेले हेऱ्यौँ। यसमा सहमति हुनु पर्यो, यसमा आत्मालोचना गर्नु पर्यो।
गर्यो
मधेसमा किन आन्दोलन भयो भनेपछि न 46 सालपछिका हामीले हेऱ्यौँ, त्यसमा चाहिँ हामी सबै न महन्त ठाकुरले हेर्नुभयो, एउटा उहाँ पनि त मन्त्री हुनुहुन्थ्यो नि होइन। त्यसो भएर त्यहाँ के भयो भने त्यहाँको सामन्तवाद नष्ट भएको छैन हो कि मधेसमा, बरु पहाडमा सामन्तवाद बिस्तारै नष्ट भएको छ, बिस्तारै नष्ट भएको छ। त्यो सामन्तवादलाई नष्ट गर्ने हुने क्रममा छ, हुने क्रममा छ।
भएको छ भन्दा नि हुने क्रममा छ, एउटा बाटो लिएको छ भन्नु पर्यो
त मधेसमा सबभन्दा गरिब भनेको मुसहर, दलित। मैले के भन्ने गरेको छु भने नेपालको विकास गर्ने भने सबभन्दा मधेसमा हेर्नु पर्यो। मधेसमा पनि कसलाई हेर्नु पर्यो भने मुसहरलाई हेर्नु पर्यो, डुमलाई हेर्नु पर्यो, चमारलाई हेर्नु पर्यो। हामी विशेष चन्द्रजी, हामी त एउटै, हामी छेत्री बाहुन हौँ होइन, हाम्रो के उहाँ पनि धनी हुनुहुन्छ, म पनि धनी छु, जहाँ बसे पनि, पहाडमा बसे पनि मधेसमा बसे पनि। त्यसो भएर ती कुरालाई सरकारले कहिले नहेर्ने। अनि नयाँ नयाँ किसिमका मुभमेन्टहरू आए, आर्थिक कुनै पनि चिज, राजनीतिक अधिकार दिनुपर्छ, समावेशी हुनुपर्छ, उहाँको भनाइसँग म सहमत छु होइन, राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। सधैँभरि चाहिँ मैले त के भनेको थाहा छ तपाईँलाई, गिरिजासँग मैले गिरिजालाई सुझाव दिँदाखेरि तपाईँ म कम्युनिस्ट भए पनि काङ्ग्रेससँग राम्रो सम्बन्ध, उहाँसँगै जेल बसेको मान्छे, मैले चाहिँ महेन्द्र नारायण निधिलाई तपाईँले पावर छोडिदिनुहोस् भनेको थिएँ। महेन्द्र नारायण निधिलाई प्रधानमन्त्री दिएको भए, गिरिजाले संसद विघटन नगरेको भए तपाईँको चाहिँ मधेस आन्दोलन हुने थिएन। भन्न खोजेको मतलब के भने हामीमा पख्नुहोस् न, म सिद्ध्याएँ।
होइन?
त्यस कारण त्यो चाहिँ कुरा के हो भने पहिलो हामीले सरकारले हामीले के गर्यौँ यो मूल्याङ्कन गर्नु पर्यो। अर्को कुरो तपाईँले भन्नुभयो जुन युएनमा उनी सीके राउत सदस्य भए,
होइन, युएन होइन, यो अनप्रेजेन्टेड नेसन UNPO भनेको
मैले बुझिसकेँ युएनपिओ भनेको त्यहाँ उनी भए होइन, त्यसको लागि या त यो व्याख्या विश्लेषण भनेको मैले अघि भन्न खोजेको कुरा के हो भने राष्ट्रहरूको भनेर छ होइन, त्यो युएनले मान्यता दिएको संस्था हो कि होइन?
प्रतिनिधित्व नभएका राष्ट्र
होइन नि त,
युएनमा त्यो सदस्यता प्राप्त गर्यो भनेदेखि त त्यो छुट्टै देशको मान्यता पाइगयो नि।
पाइगयो त्यो होइन, त्यो एउटा विद्रोही सङ्गठनहरूको एउटा चाहिँ
विद्रोही सङ्गठन भन्दा पनि यति ठुलो जनसङ्ख्या 50.3% चाहिँ जनसङ्ख्याको प्रतिनिधित्व गर्छ यो भूभागले। भूभागको क्षेत्रफल यति छ, हाम्रो झन्डा यो हो, हाम्रो के अरे गान यो हो भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ। सरकारले यसै गरी सम्झौता गर्ने र यो सम्झौतालाई चाहिँ सरकारले यो सम्झौता होइन भनेर भोलि के अरे त्यसको अस्वीकार गर्ने, अनि अन्तर्राष्ट्रिय प्रेसर परेर तैँले गरेको सम्झौता अनुसार त यो हो रहेछ नि भनेर त्यसलाई छुट्टै राष्ट्रको मान्यता अहिले पनि भइरहेको छ नि विश्वमा कतिपय ठाउँमा चाहिँ। त्यस्तै गर्यो भनेदेखि भोलि हाम्रो नेपालको भविष्य के होला भनेर त्यति लामो सोच्नुपर्ने अवस्था छ कि छैन?
होइन, यसमा त होइन, यसमा के छ भने दुईवटा आधार मैले भनिसकेँ। श्रीलङ्काको तामिल मुभमेन्ट, तामिल मुभमेन्टमा तपाईँको एक थरी साथीहरू, तामिल साथीहरू सम्झौता गरे जयवर्धनेसँग होइन, एक थरी प्रभाकरण लगायत मान्छेहरूले यिनीहरूले बिट्रे गरे भनेर उनीहरू चाहिँ आन्दोलन सशस्त्र सङ्घर्षमै गए। त्यहाँको इतिहास हेर्दाखेरि होइन, यो अब त्यसरी व्याख्या गर्दा कुनै पछि अन्तर्राष्ट्रिय शक्तिले व्याख्या गर्दा चाहिँ हामीले तामिलसँग सम्झौता गऱ्यौँ, तामिल स्वायत्तता दिइसक्यौँ भन्ने त्यहाँको चाहिँ मूल प्रवाह राजनीतिको व्याख्या भयो होइन।
गए
पछि त्यसलाई चाहिँ युरोपियन लगायतका मान्छेहरूले वार्ता गर, प्रभाकरणसँग वार्ता गर भन्दा वार्ता त हामी गर्छौँ, तर ऊ मूल प्रवाहमा आउनु पऱ्यो, सोभरेन्टीलाई चाहिँ तामिल छुट्टै राष्ट्र होइन भन्ने कुरामा सम्मान गरेर आउनु पऱ्यो प्रभाकरण भन्ने कुरा उठ्यो। उठ्दाखेरि उसले मानेन, सैनिक कारवाही भयो होइन।
भयो।
व्याख्या यस्तै खालको व्याख्याले त्यो चाहिँ भोलि यो अन्तर्राष्ट्रिय कसैले प्रेसर गरेर यही सम्झौता अनुसार पनि नयाँ किसिमको मुभमेन्ट उठ्छ, सिकेलाई माथि उठाउन सकिन्छ भन्ने व्याख्या त यसले अर्थ लाउँदैन।
होइन, त्यो खतरा हुन्छ कि हुँदैन मात्रै।
त्यसमा चाहिँ किन हुँदैन भने यहाँको मूल धार जस्तो त्यहाँको चाहिँ अहिले चाहे जयवर्धने भन्नुहोस्, चाहे सिरिसेनादेखि यहाँभन्दा अगाडि के राजापाक्से होइन, यी सबै पक्ष विपक्ष सबै के हो भने श्रीलङ्काको सोभरेन्टीलाई एकमत हुने, त्यहाँ चाहिँ तामिल र चाहिँ सिंहालीको झगडा हो। जस्तो हाम्रो यहाँ मधेसी पहाडीको झगडा, तामिल र सिंहाली त्यस्तै सामन्तवादी
यहाँ त मधेसी पहाडियाको झगडा त छैन,
हाम्रो त छैन यहाँ त, हाम्रो त्यस्तो छैन होइन, हिजो पनि थिएन, भोलि पनि हुँदैन। हाम्रो यहाँ त सभ्यता हामी सबै एउटै संस्कृति हो, हाम्रो एउटै शिव संस्कृति हो, मधेसमा पहाड एउटै हो हाम्रो जनजाति। यहाँ त तपाईँ भन्नुहुन्छ भने किराँतीहरू पनि एउटै शिव मान्ने, मधेसका सबै एउटै शिव मान्ने, पहाडे छेत्री बाहुन खस त्यही शिव मान्ने होइन,
अथवा अर्को धर्म मान्नेहरूमा पनि समानता छ।
तामाङहरूले पनि पुर्खा शिवलाई भन्ने, बुद्धले पनि शिवलाई भन्ने भने हाम्रो त एउटै सभ्यता हो होइन। तर हाम्रो कुनै झगडै छैन, मात्र सामन्तवादी। हिजो चाहिँ राजा महाराजाले शासन गरे, देख्दाखेरि खालि चाहिँ सिडिओदेखि लिएर फल्नादेखि लिएर सबै पहाडेहरू हुने, अब शिक्षा चाहिँ भएन नि त। मधेसीहरूलाई जनजातिहरूलाई पढाउनु पर्यो, राज्यले फ्रीमा पढाउनु पर्यो क्या, अनि त्यसलाई सिडिओ पनि बनाउनु पर्यो, अनि न्यायाधीश पनि बनाउनु पर्यो, यतातिर राज्य जानु पर्यो।
जानु पर्यो।
त्यही हो कुरा।
वृक्षजी, यो सम्झौतालाई तपाईँले सिके ब्याक भए एउटा अर्थमा लगाउनु भयो होइन, र राष्ट्रिय जनता पार्टीले थालेको जुन आन्दोलन थियो त्यसमा चाहिँ सिकेले केही भ्रम सिर्जना गरेका थिए र युवा विभाजित भएका थिए, अब त्यही एउटा मूलधारमा आउँछन्, तपाईँको अर्थ चाहिँ त्यो हो। त्यसो भएदेखि अब संविधान संशोधनका तपाईँहरूले संसदभित्र बसेर संविधान संशोधनको माग गर्दा प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन भनेर तपाईँहरूले दिएको समर्थन विश्वासको मत पनि फिर्ता लिनुभएको छ, त्यो पनि 3 दिन जति भयो।
बिल्कुल
त्यसको लगत्तै चाहिँ सीके राउतसँग सम्झौता भएको छ। यसको यो दुईटा घटनाको तुलना चाहिँ कसरी गर्न मिल्छ?
होइन, एउटा कुरा त के छ भने अलिकति हामीले चाहिने थप एउटा कुरामाथि विचार गर्नुपर्छ। हामीले मधेसमा आन्दोलन सुरु गर्दाखेरि सीके राउतका जति पनि समर्थक हुन्थे हामीले चाहिने गाली गलौज गर्ने, पर्चाहरू निकाल्ने, यो आन्दोलनले केही पनि हुँदैन, स्वतन्त्र मधेस नै चाहिन्छ भनेर भन्ने। अब त्यतिखेर हामीले चाहिँ यसरी किन गर्यो होला, हामी एउटा आन्दोलनमा बढिरहेछौँ, हामी अगाडि चाहिँ आफ्ना मागहरू जायज मागहरूको निमित्त अगाडि बढिरहेछौँ भने किन यस्तो गरिरहेछ भनेर हामी चाहिँ जहिले पनि सोच्थ्यौँ, छलफल गर्थ्यौँ। त्यसका बारेमा उहाँहरूसँग पनि सम्पर्क गरेर किन यस्तो गर्नुभएको भन्दाखेरि त्यसमा कुनै सुनवाई कहिले भएन। तर हिजो जसरी सम्झौता भयो त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ प्रष्ट देखाएको परिरहेछ भने एउटा टुलको रूपमा प्रयोग भइराख्नु भएको थियो उहाँ, र अहिले पनि टुलको रूपमा नै प्रयोग गर्नका निमित्त यो सहमति सरकारले गरेको छ।
भनेको उहाँ कसको टुल हुनुहुन्थ्यो?
तपाईँले ठिक भन्नुभयो। अब त्यो म भन्न चाहन्न, तर यो बिस्तारै प्रष्ट हुँदै जान्छ यो चाहिँ।
बिहान हामीले कुरा गर्दाखेरि तपाईँकै महामन्त्रीले भन्दै हुनुहुन्थ्यो कि केपी शर्मा ओलीले हिजो अघिल्लो कार्यकालमा पनि उहाँलाई नै प्रयोग गर्नुभएको थियो, त्यो छुट्टै देश चाहनेहरूको समूह हो यो भनेर मधेसका जनताहरूलाई नि बदनाम गर्नका लागि, र अहिले सम्झौता गर्नुको कारण पनि त्यही हो भनेर अर्थ लाग्दैन।
र अहिले तपाईँले जुन बिल्कुल पहिले टुलको रूपमा प्रयोग भएको म भन्दै थिएँ, र उग्र राष्ट्रवादले जनता जनताको बीचमा विभाजन खडा गर्ने एउटा हौवा खडा गरेर गर्नका निमित्त यो टुलको रूपमा प्रयोग भइरहेको थियो र मधेस आन्दोलनलाई विखण्डनवादी आन्दोलन हो भनेर जहाँ तहाँ भनेर चाहिँ प्रचार प्रसार गर्ने प्रयास चाहिँ भइरहेको थियो। र हिजो जुन सम्झौता भयो त्यो सम्झौताले एउटा कुरा चाहिँ के स्पष्ट भएको छ भने सबैले अहिले त सबैले भनिराख्नु भएको छ यो हतार हतारमा भएको सम्झौता हो, धेरै विचार नगरिकन लेखिएका सहमति पत्र हुन् र त्यसमा दुविधाका धेरै थुप्रै चाहिने कुराहरू त्यसमा छन्। त यो अहिले के छ भनेदेखि हामीले समर्थन फिर्ता ल्याउँ भन्नुभन्दा पनि राजपा नेपाल चाहिँ क्लियर कट एउटा लाइन चाहिँ लिँदाखेरि जुन आश्वासन मौखिक रूपमा र आन्तरिक कुराकानीमा प्रधानमन्त्रीबाट राजपा नेपालका नेताहरूलाई थियो, त्यो आश्वासन पुरा नगरिकन धोका दिने क्रम जब सुरु भयो अनि हामीले चाहिने के भनेदेखि बिल्कुलै स्पष्ट नीति निर्धारण गर्दाखेरि नेकपाको नेताहरू, सत्ताधारी दलको नेताहरूले मधेसमा हाम्रो पनि टुल छ है भनेर यो चाहिँ माथि ल्याएको पनि हुन सक्छ। र
भनेको राजपालाई देखाउन पनि गरेको हुनसक्छ।
भोलिको दिनमा मधेसमा प्रवेश गर्नका निमित्त एउटा द्वारको सृजना गर्नको निमित्त यो चाहिने सहमति आएको जस्तो मलाई चाहिँ लाग्छ।
भनेको नेपाल कम्युनिस्ट पार्टी मधेसमा प्रवेश गर्नका लागि टुल चाहिँ सीके राउत हुन सक्छ।
बिल्कुल अहिले त त्यसो सरसर्ती गर्दाखेरि त्यसै देखिन्छ।
अब म लोककृष्ण भट्टराईसँग जान चाहन्छु। यो सीके राउत भन्ने पात्र छ नि, अभियान चल्यो, यो अभियान एउटा हेबोक एकदम डरलाग्दो अभियानको रूपमा पनि आयो, राष्ट्रै टुक्र्याउने भनेर। त्यस्तो अभियान लिएका व्यक्ति पनि पटक पटक समातिए, फेरि छोडिए, फेरि समातिए, होइन? यो चाहिँ प्रचारको शैली पो हो कि भने जस्तो खालका अर्थ लाग्ने गतिविधिहरू पनि भए। त्यसो हुनुको पछाडि र यो सहमतिसम्म पुग्दाखेरि सीके राउत भन्ने पात्र 81 यसै गरी यो अभियानकै रूपमा उदाएका र अहिले सेफ ल्यान्डिङ भएका पात्र हुन् अथवा यसको ब्याकग्राउन्डसँग केही सम्बन्ध पनि छ?
अब यसमा के छ भन्नुहुन्छ भने मान्छे यो अहिलेको यो के भन्छ पोस्ट कोल्ड वार भनौँ न, वर्ल्डमा पोस्ट कोल्ड वार पछि नयाँ नयाँ किसिमका चाहिँ यो फिलोसफिकल आन्दोलनभन्दा अहिले पश्चिमाहरूले के उठाएका छन् भने हामी पूर्वका मान्छेहरूलाई पूर्वको साधन स्रोतले पश्चिम धनी भएको हो। जस्तो इन्डियाकै साधन स्रोतले बेलायत धनी भयो भने जस्तै हाम्रै अब यो पूर्वको नेपाल, इन्डिया अथवा चाइना पहिला यसरी र यहाँ जातीय मुभमेन्ट उठाउने उनीहरूको एउटा लक्ष्य, त्यसमध्येमा एउटा टुल यिनी हुन्। र साँच्चै भन्ने हो भने मधेसमा कम्युनिस्ट पार्टी कमजोर छैन मैले देखेको चाहिँ, किनभने मधेसमा तपाईँको चाहिँ सूर्यनाथ रायन यादव जस्ता, त्यसपछि जय गोविन्द शाह जस्ता, त्यस्ता चाहिँ हरिहर यादव जस्ता है नेपालका त्यस्ता ठुला राष्ट्रवादी नेताहरू, कम्युनिस्ट पार्टीका नेताहरू, महेन्द्रनारायण निधि जस्ता, भद्रकाली मिश्र जस्ता, गजेन्द्रनारायण सिंह जस्ता राष्ट्रवादी, त्यो काङ्ग्रेस पार्टीका हिजोका नेताहरू, विश्वेशचन्द्र लालजी यहीँ हुनुहुन्छ, उहाँ पनि ठुलो राष्ट्रवादी हो होइन। त्यसो भएर सीके राउतलाई नै पात्र बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। मलाई त त्यहाँ साँच्चै भन्नुहुन्छ भने हामी उहाँहरू र हामी कम्युनिस्ट पार्टी र उहाँहरू मिल्ने हो भने त मधेसको सामन्तवाद अन्त्य गर्ने भने त सिद्धिहाल्यो नि। त्यो दलितलाई माथि उठाउने काम, लु घर बनाएर दिउँ न दलितलाई, राज्यले किन नदिने होइन? एक कट्ठा एक धुर दलित छैन, नागरिकता पाएको छैनन्, इन्डियनले नागरिकता पाइरहेका छन्। अनि हाम्रो दलितले हाम्रो चाहिँ हाम्रो आदिवासी ती डुम चमारहरू भनेको आदिवासी हुन् हाम्रा यहाँका, त्यो जङ्गल फाँडेर औलोमा बसेका हिजोदेखि आदिवासीलाई अहिले पनि सिडिओले के भन्छ, त्यो जमिन कति छ, एक धुर भयो नि लाल पूर्जा लिएर आइज अनि नागरिकता लैजा भन्छ, उसको केही पनि छैन। र आज 46 साल अगाडि राजा त दिएन दिएन होइन, हामीले 46 साल पछाडि किन नदिएको
46 सालमा जन्मेका सम्मलाई त 63 सालमा बाँडियो त, एकमुष्ट
होइन? हजुरले अझै बुझ्नु भएन, जग्गा जमिन हुनेलाई बाँडियो नि, उसको एक धुर जमिन छैन नि
होइन, जन्मका आधारमा बाँडियो भनेपछि त जन्म दर्ता भएपछि पाएन।
होइन। बाँडियो कतिपय कति छुटेका छन् त्यहाँ, अझै पनि प्रशासनले के भन्छ भने जो जग्गा जमिन भएको छ अनि एसएलसी जुन स्कुल पढेको छ त्यसलाई नागरिकता दिन सजिलोसँग दिइरहेको छ, उताको आएर पनि दिएको छ, नाता गोताको हिसाबले पनि दिएको छ। तर हाम्रो यहाँ बसेको स्कुल पनि जान सक्दैन बिचरा, त्यसले पढ्ने एक पैसो छैन।
त्यो समस्या समाधान गर्यो भनेदेखि हुन्छ भन्ने हो होइन। तर मैले तपाईँसँग जान खोजेको चाहिँ पात्रमा पनि जाउँ न, किनभने एउटा पात्रले यत्रो सरकारसँग सम्झौता गर्ने हैसियत राख्यो भनेपछि ऊ पात्र मात्रै रहेन नि होइन।
हजुर हजुर, हो हो हो,
त्यस्तो पात्र चाहिँ यो एकाएक उदाएको पात्र हो अथवा ऐतिहासिक रूपमा उनको कतै कतै लिगेसी त्यस्तो केही छ, केही तपाईँसँग जानकारी छ?
हजुर। अनि यिनको कतै त्यत्रो ठुलो नेता पनि होइन, लिगेसी पनि होइन, जानकारीका हिसाबले उनी सप्तरीको कञ्चनपुर हाई स्कुलमा पढाए मान्छे म जान्दछु के। उनलाई पछि पढ्दै गए, राम्रो गरे, अमेरिका गए, साइन्स पढे, कम्प्युटरको चाहिँ
अमेरिका पढ्न जाँदाखेरि उनी राम्रो विद्यार्थी उत्कृष्ट भएर कम्पिटिसनबाट छनौट भए अथवा जानका लागि कसैको सहयोग भयो?
कम्पिटिसनबाटै गएका हुन्। खै त्यसो कसैबाट गयो होला त्यो चाहिँ म सबै कुरा जानकारी उनको राख्थिनँ। मैले जानेसम्म सप्तरीका यिनी चाहिँ मतलब मध्यमवर्गीय परिवारको छोरा, पढ्न लेख्न पढाउन सक्ने परिवारको छोरा हुन्। उनी गए, पढे, ठिकै छ, आए। तर आएपछि उनले यहाँ जब गणतन्त्र माओवादीहरूसँग सम्झौता भइसकेपछि उनी यहाँ चाहिँ फर्किएर आएर स्वतन्त्र मधेसका अभियान भनेर सञ्चालन गरेर हिँडे। त्यति बेला यति हाम्रो पनि
अझ अर्थ लाउनेले त मधेसमा जब आन्दोलन भयो एक मधेस एक प्रदेश भनेर, एक मधेस एक प्रदेशभन्दा यत्रो धेरै उभार आउँछ भनेदेखि मधेस छुट्टै देश भन्यो भनेदेखि झन् कति ठुलो आउला भनेर अनुमान गर्नेहरूले चाहिँ सीके राउतलाई यहाँ प्रयोग गरे भनेर
होइन, यहाँ विदेशीहरूले उचालेका कतिपय मान्छे नाम नलिउँ होइन, यिनलाई पनि कुनै एउटा विदेशी शक्तिले उचालेर नेपालभित्र पठाएको, यसमा दुई मतै छैन।
कुनै भन्दा थाहा नभएर भनेको कि कुनै थाहा छ र?
अब होइन होइन, त्यो नाम सधैँभरि लिनु पनि हुँदैन त्यस्ता कुरा। त्यसो हो भने उहाँहरू जस्ता चाहिँ पाका मान्छेहरूलाई चाहिँ नेपाल छुट्टै र मधेस छुट्टै राज्य नचाहिने, नेपाली सभ्यताको व्याख्या गर्ने, अनि उहाँ भर्खर अहिले चाहिँ अमेरिकाको नासामा एउटा क्लर्क जागिर खायो भन्दैमा तपाईँ ओपन सेक्रेट हो नि त। यहाँ उथल पुथल भएको अवस्थामा होइन, यहाँ विभिन्न मान्छेका इन्ट्रेस्ट हुन्छन्, विभिन्न चिनको, भारतको अथवा कसैको विरुद्ध केही गर्ने इन्ट्रेस्ट पनि हुनसक्छ। त्यसरी ल्याइयो। अब ठिकै छ, यसलाई व्याख्या नगरौँ, उनी मूलधारमा आयो, स्वागतयोग्य छ, उनी कुनै पार्टीबाट
होइन, मूलधारमा आए त कसरी आए? यहाँ सम्झौता गरिएको छ, सम्झौतामा उनले व्याख्या गरेका छन् कि जो सम्झौताकर्ता हो, दुईटा पक्ष हुन्छन् नि सम्झौताका होइन।
हो।
सम्झौताको एउटा पक्षले भन्दैछ कि स्वतन्त्र मधेसका पक्षमा जनमत सङ्ग्रह गर्ने सहमति सरकारले गर्यो।
अब उसले त्यो गर्यो भने, त्यस्तो उसले चाहिँ त्यो गर्यो भने सरकारले चाहिँ फेरि म चाहिँ गल्ती भएँ भनेर चाहिँ सरकारले चाहिँ जनतासँग भन्नु पऱ्यो। उसले त्यसो भन्छ भने ऊ त मूलधारामा आएको व्याख्या भनेर केपी ओलीजीले भाषण गर्नुभएको छ।
होइन सरकार
मूलधारमा आएको भए त हामीले स्वागत गर्नु पऱ्यो नि। कुनै पनि मान्छे विद्रोही मानसिकताबाट होइन, सेपरेटिस्टै भए पनि मूलधारमा ल्याउनु त पऱ्यो नि।
होइन, सेपरेटिस्टले, मैले सेपरेटिस्ट मुभमेन्ट जुन सञ्चालन गरेँ त्यो मुभमेन्ट चाहिँ गलत थियो र अब म त्यस्ता गतिविधिहरू छोडेँ है भन्ने त स्वीकार गर्नु पर्यो नि। यहाँ बुँदामा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो।
हो, त्यो भनेपछि त्यो त छोडेकै छ अरे
नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो।
भनेपछि त्यो उसले गरेको हिजो स्वतन्त्र त्यो त खण्डन भयो।
यो कर्तव्य त संविधान, यो त संविधानले सम्झाइदिएको कुरा हो। यहाँ उहाँले चाहिँ गरेको कुरा त्रुटिपूर्ण थियो र यहाँ सच्यायौँ भन्ने चिज चाहिँ खै कहाँ आयो त?
होइन, त्यो चाहिँ अब उसलाई चाहिँ एउटा फोर्स मानेर मोस्ट लिबरल भएर सम्झौता गरेको देखियो। मोस्ट लिबरल सरकार एकदम मोस्ट लिबरल भएर सम्झौता गरेको देखियो। उद्देश्य के हो छुट्टै कुरा हो, तर त्यो माथिल्लो एक नम्बर बुँदाले फेरि स्वतन्त्र मधेस चाहिँ छुट्टै देश हो भन्ने कुरामा म लाग्छु भन्ने कुरा चाहिँ हिजो सीके राउतले भनेको कुरालाई खण्डन गर्यो त्यसले एक नम्बर बुँदामा सही गरेपछि।
त्यति मात्रै होइन, उनका कार्यकर्ताले त्यो सम्झौतापछि बाहिर आएर बोलेको कुरा गर्ने हो भने त जे अभियान चलेको थियो त्यो अभियानमा राज्यलाई झुकाउन र सहमत गराउन उहाँ सफल हुनुभएको छ। अब जनमत सङ्ग्रह हुन्छ, जनमत सङ्ग्रहले जे निर्णय गर्छ त्यही नै हुने हो। अझ जनमत सङ्ग्रहले जे निर्णय गर्छ होइन, जनमत सङ्ग्रहले स्वतन्त्र मधेसका पक्षमा निर्णय गर्छ भन्ने उनीहरूका अभिव्यक्ति थिए।
त्यो त गलत अभिव्यक्ति उनीहरूले दिए, त्यो हुनै सक्दैन। त्यो त जनमत कसैले गराउनै सक्दैन।
सर होइन, त्यो गलत होइन, उनीहरूले
राज्यलाई छुट्याउने कुरामा काहीँ संसारमा जनमत सङ्ग्रह भएको काहीँ मैले देखाएको छैन। जस्तो इन्डोनेसियाबाट चाहिँ त्यो सानो एउटा राज्य छुट्दा पनि होइन, त्यो चाहिँ पहिलेदेखि नै त्यसको चाहिँ सोभरिन स्टेट रहेछ। त्यो कति 1-2 लाखको जनसङ्ख्या भएको राज्य छ, मैले नाम ठ्याक्कै आएन अहिले,
त्यो त नअल्झ्यौँ
त्यता नअल्झ्यौँ। तर यहाँ चाहिँ त्यो जनमत सङ्ग्रह गर्ने भन्ने सवालमा उनीहरूले अर्थ लाए पनि त्यो जनमत सङ्ग्रह गराउन यो सरकारले सक्दैन।
होइन। सरकारले यदि यो सम्झौताका विषयमा हुने व्याख्याहरूमा अहिले सम्झौता हेर्दा सरकार तल छ भनिहाल्नुभयो तपाईँले नि, होइन?
हेर्दा
अब यो बुँदाको व्याख्यामा पनि सरकार तल पर्यो भने प्रधानमन्त्रीले के जवाफ दिने त? प्रधानमन्त्रीको उपस्थितिमा हस्ताक्षर भएको छ
होइन त मैले तपाईँलाई मैले अघि भने नि त व्याख्या कसरी हुन्छ नि, तामिलहरूसँग पनि यस्तै किसिमका व्याख्या भएको थियो। स्ट्यान्ड लिएर जनमत सङ्ग्रह बाहेक मधेस के भन्छ राष्ट्र छुट्याउने बाहेक अरू सम्झौता गरेको भनेर चाहिँ व्याख्या गरेर जान सकिन्छ यसमा, त्यो चाहिँ सकिन्छ,
भनेको व्याख्या मार्फत पनि सरकार बलियो हुन सक्छ।
हुनसक्छ। त्यो त आफू स्ट्यान्ड लिएर हिँड्न पऱ्यो नि त। पहिला सुधार जनतामा जानु पऱ्यो, सुधार्नु पऱ्यो क्या त्यहाँ जनतामा गएर गरिब जनतालाई राज्यले केही दिनु पऱ्यो, फ्रीमा पढाउनु पऱ्यो नि मुसहरको छोरालाई राज्यले, त्यो कुरा।
वृषेश चन्द्रलालजी, यो तपाईँहरूले संविधान संशोधन गर्ने, मधेसको मुद्दा सम्बोधन गर्ने भनेर असारदेखि पाँचौं पटक ध्यानाकर्षण गराउनु भयो सरकारको, प्रधानमन्त्रीको बालुवाटार पुगी पुगी। त्यसपछि सरकारले चाहिँ हाम्रा माग सम्बोधन गर्दैन भनेर अझ तपाईँहरूले महाधिवेशन केन्द्रित कार्यकर्ता प्रशिक्षण गर्दा कार्यकर्ताले पनि तपाईँहरूलाई अलि नेताहरूलाई पनि प्रश्न गरेर धम्कीपूर्ण ढङ्गले प्रस्तुति पनि उनीहरूले दिए। जहिले नत्र फिर्ता लिन्छौँ भन्ने, अनि फिर्ता चाहिँ कहिले लिने, माग पुरा हुँदैन भने फिर्ता लिनु परेन भनेर तपाईँहरूमाथि प्रश्न पनि आएका थिए। त्यसपछि तपाईँहरूले कहिले फिर्ता लिनुभयो भन्दा एउटा 8 जना प्रहरी र 1 जना नाबालक सहितको ज्यान जाने घटनामा दोषी देखिएका व्यक्तिलाई सरकारले होइन, त्यो पनि अदालतले आदेश दिएर थुनामा परेपछि त्यही दिन चाहिँ तपाईँहरूले निर्णय गर्नुभयो। र तपाईँहरूले निर्णय गर्दै गर्दाखेरि तपाईँहरूले विगतमा उठाएका मागका कारणले फिर्ता लिएको हो कि रेशम चौधरीलाई अदालतले दिएको आदेश विरुद्ध चाहिँ सरकारमा जानुभयो, सरकारमा खनिनुभयो भन्ने विषयमा प्रश्न दुविधा सिर्जना गरिदियो। त्यो बेलामा तपाईँहरूले फिर्ता लिनुभयो अनि सीके राउतसँग त्यही बेला सहमति भयो। यसमा तपाईँहरूले निर्णय लिएको समयको कारणले गर्दाखेरि केही प्रश्नहरू त छन्, तर तपाईँहरूले यति लामो समयदेखि उठाएका कुराहरू सम्बोधन नहुने, सीके राउतले उठाएपछि सम्बोधन भयो, त्यसरी बुझ्नु पर्यो होइन?
अब बुझाइ आफ्नो आफ्नो छ है। अब
होइन, मैले बुझेको कुरा आम बुझाइको कुरालाई सच्याउनु न तपाईँले
तपाईँले एकैचोटि धेरै प्रश्नहरू चाहिँ राख्नुभयो र तपाईँका प्रश्नहरू यो सहमतिमा सरकार तल पर्यो भन्ने कुरामा मात्रै अल्झेको छ। हामीले भन्दाखेरि एउटा कुरा चाहिँ के छ भनेदेखि एउटा कुरा बुझ्नु पर्यो पहिले, यो सरकारलाई हामीले कहिले पनि समर्थन दिएका थिएनौँ। सरकारलाई समर्थन दिनुको अर्थ के हो संसदीय अभ्यासमा? सरकारलाई समर्थन दिनुको अर्थ सुन्नुहोस् पहिलो कुरा, सरकारलाई समर्थन दिनुको अर्थ हो सत्ता पक्षमा बस्नु।
भोट दिनु।
सरकारलाई समर्थन दिनुको अर्थ हो सरकारमा सामेल हुनु। सरकारलाई समर्थन दिनुको अर्थ हो सरकारसँग न्यूनतम कार्यक्रममा राजी हुनु, सरकारले बढाएको प्रस्तावहरूलाई चाहिने समर्थन गर्नु।
त्यति मात्रै होइन,
हामी सुरुदेखि नै विपक्षमा बसिरहेछौँ,
त्यति मात्रै होइन, सरकारका पक्षमा मतदान गर्नु पनि सरकारलाई समर्थन हो। त्यो त तपाईँहरूले विश्वासको मत दिनु भएको
बिल्कुल हो त्यो पनि। तर तपाईँलाई यो कुरा पनि थाहा हुनुपर्छ कि राजपा नेपालले कहिले पनि कुनै पनि आधिकारिक निर्णय गरेर यो सरकारलाई हामी समर्थन गर्दैछौँ भन्ने कुरा कहिले आयो? आएन। र एउटा कुरा चाहिँ सुन्नुहोस् न, एउटा कुरा अब तपाईँ सुन्न चाहनुहुन्न भनेदेखि बेकारमा मसँग कुरा गर्नु बेकार छ।
होइन, आधिकारिक निर्णय गर्नु समर्थन त गर्नुभयो नि। होइन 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 होइन, त्यहाँनिर प्रश्न भएर जाउँ न, तपाईँहरूले विश्वासको मत दिएको हो प्रधानमन्त्रीलाई, हो कि होइन?
सुन्नुहोस् पहिले मेरो कुरा सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस्।
यसको जवाफ दिनु न अनि अगाडि जाउँ।
हामीले प्रधानमन्त्रीको निर्वाचनमा दुईटा उम्मेदवार मध्ये एउटालाई मत दिएका हौँ, तर हामी सुरुदेखि नै विपक्षमा बसिरहेका छौँ, हामी विपक्षी बेन्चमा छौँ र हामी सरकारमा सामेल छैनौँ भन्ने कुरा प्रष्टै थियो। त्यस कारणले अब यो एउटा चाहिँ हौवा के खडा गरियो भने राजपा नेपालले समर्थन गरेको छ, समर्थन गरेको छ, समर्थन गरेको छ भन्ने कुराहरू।
त्यसो भए तपाईँहरूले के समर्थन फिर्ता लिएको त केही दिन अगाडि?
अब अहिले हामी सरकारलाई समर्थन गर्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो राजपा नेपालको निर्णयबाट चाहिँ प्रष्ट भएको छ, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने
त्यो निर्णयको मतलब के हो? होइन होइन, मैले त्यहाँनिर तपाईँलाई रोकेँ। त्यो निर्णयको मतलब के हो भनेदेखि त्यो निर्णयभन्दा अघिल्लो दिनसम्म तपाईँले सरकारको समर्थन थियो।
त्यो निर्णयको मतलब यो हो कि हामी यो निर्वाचनमा भाग लिएर हामीले एउटा स्वर्णिम अवसर राज्यलाई हामीले प्रदान गरेका थियौँ। त्यो के भनेदेखि ठिक छ, हामी निर्वाचनमा भाग लिन्छौँ, यो संविधानको संशोधन गर, मधेसका मुद्दाहरूको समाधान गर, 2/3 बहुमत पनि अहिले पुगेको छ र त्यो 2/3 बहुमत पुर्याउनका निमित्त पनि हाम्रो योगदान हुन्छ भनेर हामीले एउटा मौका दिएका थियौँ। तर सरकारको दृष्टिकोण के देखियो भने सरकारले टिकापुर घटनाको कुरा तपाईँले गर्नुभयो, टिकापुर घटनामा त्यो बालकलाई कुन चाहिँ गोली लागेको छ?
त्यो गोली कहाँबाट आएको छ? त्यो राइफलको गोली हो कि के को गोली हो? त्यसको चाहिँ पोस्टमार्टमको रिपोर्ट किन बाहिर आइरहेको छैन? राजपत्रमा सूचना प्रकाशित गरेर जुन मधेस आयोगको गठन भएको थियो त्यसको प्रतिवेदन प्रधानमन्त्रीको दराजमा किन चाहिँ लुकाइएको छ? त्यो बाहिर चाहिँ किन आइरहेको छैन भन्दाखेरि एउटा कुरा चाहिँ प्रष्ट छ के भनेदेखि कि राज्यको धारणा मधेसको विपरीत, थरुहटको विपरीत, थारूहरूको विपरीत, देशमा चाहिने जनता जनताको बीचमा विभाजन खडा गर्ने, उग्र राष्ट्रवादको कुरा गर्ने यही मनस्थिति अहिलेसम्म कायम रहेको हुनाले राजपा नेपालले अहिले आएर समर्थन फिर्ता गरेर हामी फेरि पनि आन्दोलनलाई निरन्तरता दिन्छौँ भन्ने कुरामा चाहिँ अगाडि बढ्न उसको बाध्यता हो। त्यो दिशामा राजपा नेपाल चाहिँ अगाडि बढिरहेको
बढिरहेको छ।
यसमा सीके राउतलाई मैले पहिले नै भने कि हामीले आन्दोलन गरिरहँदाखेरि सीके राउतका समर्थकहरूले हाम्रा आन्दोलनकारीहरूलाई, हाम्रा नेताहरूलाई, हाम्रो आन्दोलनलाई जुन भाषाले चाहिँ उहाँहरू आलोचना गर्नुहुन्थ्यो त्यो किन गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ अहिले देखियो।
यो सम्झौता चाहिँ
अहिले सीके राउतजीको सम्झौताबाट एउटा कुरा के देखियो भनेदेखि कि उहाँको तात्कालको लागि उहाँको आन्दोलन थियो, तात्कालको लागि उहाँको विचार थियो। र अर्को कुरा पनि छ, त्यसमा चाहिँ एउटा कुरा हामीले चाहिँ विचार गरेर हेर्नुपर्छ कि मधेस एज ए नेसनलाई चाहिने जति पनि कम्पोनेन्टहरू छ त्यो सबै मधेसमा छ। मधेसको आफ्नो क्षेत्र छ, आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, आफ्नो इतिहास छ, आफ्नो जनसङ्ख्या छ, आफ्नो अर्थव्यवस्था छ, मधेससँग सबै कम्पोनेन्ट छ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र मधेसको कुरा गर्यो भनेदेखि मानिसको समर्थन हामीप्रति बढी आउँछ र मधेस आन्दोलन जुन अगाडि बढिरहेको छ एउटा दिशामा कि यही नेपालको राज्यमा हामी चाहिँ मिलेर राष्ट्रिय एकतालाई मजबुत गरेर हामी अगाडि बढ्छौँ, यदि हाम्रा यी मागहरूलाई चाहिँ पुरा गरिन्छ भने त्यसलाई चाहिँ कमजोर गर्नका निमित्त उहाँलाई चाहिँ टुलको रूपमा प्रयोग गरिएको थियो। तर त्यो टुल अब अर्कैतिर फर्काउनु पर्ने भएको हुनाले, त्यो औजारलाई अर्कैतिर प्रयोग गर्नुपर्ने भएको हुनाले 81 उहाँलाई चाहिने के भनेदेखि अदालतले रिहा पनि गर्छ र भोलिपल्ट सहमति पनि हुन्छ। र यो सहमति अहिले जुन आएको छ त्यो वास्तवमा अहिलेसम्मको स्थिति हेर्दाखेरि सरसर्ती यस्तै देखिन्छ। यसलाई यस्तै चाहिने हामीले बुझ्न सक्छौँ। तर नेपालमा सहमतिहरू हुन्छन्, व्याख्यामा नै हराउँछन्। एउटाले एक किसिमको व्याख्या गर्छ, अर्कोले अर्को किसिमको व्याख्या गर्छ। त्यसकारण भोलि के परिणाम निस्किने हो, तपाईँले अघि चर्चा गरे जस्तै उहाँले जुन जहाँ जहाँ आफ्ना चाहिने कुराहरू राख्नु भएको छ ती सबै ठाउँहरूबाट उहाँ चाहिँ फिर्ता गर्नुहुन्छ कि होइन, यो सहमति कार्यान्वयन भएन भनेर चाहिँ भोलि अर्को परिस्थिति पनि आउँछ कि, त्यो त अब भविष्यको कुरा हो। त्यसलाई चाहिँ हामीले कुरेर बस्नुपर्छ त्यो हेर्नको लागि। त्यति परिणामहरू पछि चाहिँ आउँछ।
त्यो चुनौती त फेरि सीके राउतको वा तपाईँहरूका लागि भन्दा पनि प्रधानमन्त्री जसले सम्झौता गर्नुभएको छ चिन्ता ज्यादा उहाँलाई हुनुपर्छ होला, होइन?
राज्यको नेतृत्व गर्ने माथि जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी बुझ्नुपर्छ, त्यसको निमित्त भिजन हुनु पर्यो, त्यसको निमित्त रणनीति हुनु पर्यो र त्यो परिवर्तनको निमित्त चाहिँ हिम्मत पनि हुनु पर्यो। एउटा कुरा चाहिँ प्रश्न छ, प्रश्न के छ भने कि मधेसका मुद्दाहरूको, आदिवासी जनजातिका मुद्दाहरूको, थारूहरूका मुद्दाहरूको सम्बोधन भएन भने र यसरी विभेदपूर्ण ढङ्गले राज्यले पनि अदालतले पनि व्यवहार गरिराख्यो भनेदेखि गर्दै नगरेको दोष लगाएर चाहिने जन्मकैद ठेक्ने कामहरू भयो भने मधेसमा थरुहटमा विद्रोहलाई कसरी रोक्न सकिन्छ, त्यसको फेरि कुनै विकल्प हुँदैन। त्यो जिम्मेवारी पनि प्रधानमन्त्रीलाई नै भनौँ, राज्य सञ्चालन गर्ने ती नेतृत्व वर्गमाथि नै जान्छ।
तपाईँले भन्नुभयो नि विवेक, योजना अनि हिम्मतको कुरा गर्नुभयो नि, त्यो चिज चाहिँ प्रधानमन्त्रीमा पाउनु भएको छ?
राज्यलाई नेतृत्व गर्ने नेतृत्व वर्गमा त्यो चाहिने देखा परिरहेको छैन। तपाईँले भनिहाल्नुभयो अघि नै कि आधाभन्दा बढी जनसङ्ख्या मधेसमा बस्छ, मधेस र थरुहटमा बस्छ भनेदेखि मधेस र थरुहटको मुद्दालाई सम्बोधन नगर्दाखेरि देशको राष्ट्रियता मजबुत हुन्छ, राष्ट्रिय एकता मजबुत हुन्छ, अखण्डता मजबुत हुन्छ। एउटा कुरा बुझ्नुहोस् कि सीमाका जनताहरू बढी संवेदनशील हुन्छन्, चाहे उत्तरका हुन् चाहे दक्षिणका हुन्।
तिनका मुद्दाहरूको सम्बोधन गरिएन भने केन्द्र पनि कहिले पनि सुरक्षित रहन सक्दैन। जसले सीमा नै आफ्नै देशको सीमाका जनताहरूको मुद्दाहरूको सम्बोधन गर्न सक्दैन, त्यसले राष्ट्रिय एकता कसरी मजबुत गर्न सक्छ? त्यसले अखण्डतालाई कसरी मजबुत गर्न सक्छ? ठुल्ठुला भाषण गरेर अहिले नेताहरूले अखण्डतालाई हामीले मजबुत गर्यौँ र हाम्रो अखण्ड नेपालमाथि अब कुनै पनि चुनौती छैन भनेर भनिराख्नु भएको छ। तर वास्तविकता के छ भने अहिले जनता यही देशमा मिलेर देशलाई मजबुत बनाउने किसिमले अगाडि बढ्नका निमित्त केही कुराहरूको ग्यारेन्टी चाहन्छन्, आफ्ना मुद्दाहरूको सम्बोधन चाहन्छन् र त्यो दिशातिर यदि राज्यलाई नेतृत्व गर्नेहरू गम्भीर हुनु भएन भने देशमा सङ्कट छैन आउन सक्छ।
लोकेश भट्टराईज्यू, उहाँले यति लामो कुरा गर्दै गर्दाखेरि उठाएको एउटा प्रसङ्ग के थियो भने मधेस आन्दोलनलाई कमजोर पार्नका लागि प्रयोग गरिएका टुल हतियार थिए सीके राउत, के थिए?
हजुर, अब यसमा के छ भने मैले भन्नु मूल कुरा अहिले सीके राउतलाई यत्रो ठुलो महत्त्व दिनु पर्दैन थियो, किनभने नेपालमा महन्त ठाकुर जस्तो, उपेन्द्र यादव जस्तो राष्ट्रवादी नेता हुँदाहुँदै होइन, महन्त ठाकुर त्यत्रो पढे लेखेको मान्छे, उपेन्द्र यादव पनि पढे लेखेको मान्छे, पुष्पलालको स्कुलिङबाट आएको उपेन्द्र यादव, बिपीको स्कुलिङबाट आएको महन्त ठाकुर, उनीहरू
साइलेन्ट गरिदिनु
बिपी कोइरालाको बाट आउनु भएको महन्त ठाकुर हुँदाहुँदै तपाईँको मधेस आन्दोलन अहिले यत्रो ठुलो गृहमन्त्रीले उसँग सही गर्नुपर्ने अवस्थै थिएन, मैले देखाएको कुरा मान्नुहुन्छ भने होइन। त्यत्रो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, यसलाई उता राख्नु, भूतपूर्व प्रधानमन्त्री होइन लगायतलाई तपाईँ राखेर उसँग सही यत्रो ठुलो सम्झौता गर्नुपर्ने मैले चाहिँ आवश्यकता देखाएको थिएन। त्यति ठुलो नेता होइन, त्यति ठुलो चाहिँ आन्दोलन गरेर मधेसमा भड्किने खालको पनि छैन। मधेस नेपाल एउटा कुरा मान्नुहोस् कि मैले सिद्ध्याएँ, मधेसमा यति राष्ट्रवादी छन् मान्छे कि पहाडे टोपी लाउनेले वास्तवमा भन्नुहुन्छ भने टोपी लाउनेले भन्दा धोती लाउनेले नेपाल राष्ट्रलाई बचाएका छन्।
भनेको सरकारले महत्त्व दिनुपर्ने भन्दा ज्यादा दियो
यो कुरो चाहिँ हामीले प्रशंसा गर्नुपर्छ, चाहे डुम हुन्, चमार हुन्, थारू हुन् होइन, त्यो यादव हुन् हो। त्यसो भएर यति छिटै मधेसलाई स्वतन्त्र गराउने ती सबै जनता चाहिँ सीके राउतको पछि लाग्छन् भनेर आत्तिनु पर्ने जरुरी थिएन। मैले देखाएको कुरा त्यहाँ चाहिँ मैले भनिसकेँ, महन्त ठाकुर र उपेन्द्र यादव जस्तो राष्ट्रवादी मान्छे त्यहाँ छँदैछन् नि। हाम्रो सत्यनारायण मण्डल हाम्रो कम्युनिस्ट पार्टीको त्यत्रो ठुलो नेता छन् होइन। हिजो मैले अघि नै भने त्यत्रा ठुल्ठुला जयगोविन्द शाह, सूर्यनाथ रायन यादव, हरिहर यादव भएको मधेसमा के पहाडीले मात्रै ल्याएको हो र यो तपाईँको चाहिँ डेमोक्रेसी? पुष्पलाल हुनुभयो, बिपी कोइराला हुनुभयो, छुट्टै नेता हुनुभयो, दुईवटा खेमाका।
होइन, जस्तो महत्त्व चाहिने भन्दा महत्त्व दियो नि,
त्यस पाउनु म महेन्द्र नारायण निधि पनि हुनुभयो, ऊ विश्वचन्द्र लाल पनि हुनुभयो होइन। त नेपाल राष्ट्रको हितको निम्ति लड्ने नेताहरू, डेमोक्रेसीको लड्ने नेताहरू छँदैछन् नि। उनले अहिले एउटा उग्रवादी विचार ल्याएर 10-8 जना युवाहरूलाई पछि लाउँदैमा यत्रो ठुलो सम्झौता गर्नुपर्ने जरुरी मैले देखाएको थिएन। अब यसलाई चाहिँ
तर यसलाई ठुलो ऐतिहासिक उपलब्धिका रूपमा प्रधानमन्त्रीले व्याख्या गर्नुभएको छ हिजो।
त्यो त आफ्नो व्याख्या विश्लेषण गर्ने अधिकार त प्रधानमन्त्रीलाई पनि छ होइन।
होइन, व्याख्या विश्लेषण गर्ने अधिकार भन्दा पनि कस्ता कुरालाई बढी महत्त्व दिन्छ भन्ने कुराले त उसको व्यक्तित्व, उसको पदको ओजलाई प्रतिनिधित्व गर्छ नि, होइन?
होइन, त्यो त ठिकै भन्नुभयो, तर व्याख्या विश्लेषण उहाँले गर्नुभयो। अब एउटा स्वतन्त्र मधेसमा हिँडेको मान्छेलाई मैले मूलधारमा ल्याएँ भनेर भन्नुभएको होला। तर मलाई चाहिँ के भने, मैले अघि नै तपाईँलाई भने उपेन्द्र यादव, महन्त ठाकुर जस्ता राष्ट्रवादी नेताहरू भएको ठाउँमा सीके राउतलाई त्यति धेरै महत्त्व दिएको मलाई चाहिँ ठिक लागेको छैन। मेरो कमेन्ट यति हो।
तपाईँलाई पनि ठिक लागेको छैन त्यति धेरै महत्त्व दिएको?
राजनीतिक समूहहरूलाई महत्त्व त दिनै पर्छ। अब यहाँ कुरो के छ भने
राजनीतिक समूह हो कि होइन भन्ने प्रश्न थियो नि त हिजोसम्म त। सरकारले गठन गरेको वार्ता टोलीले राजनीतिक समूह होइन त्यसकारण वार्ता गरेनौँ भनेको 1-1.5 महिना मात्रै भयो,
राजनीतिक समूह भनेर चाहिने वार्ता गरेको, सहमति गरेको, मान्यता दिएको हो र यो सहमति पत्रमा 8वटा ठाउँमा स्वतन्त्र मधेस गठबन्धन भनेर
लेखिएको छ
लेखिएको छ। र एउटा कुरा त हो, यसको महत्त्व यहीँनिर छ कि राज्यले पहिलो पटक स्वतन्त्र मधेस गठबन्धन भनेर आफ्नो सरकारी दस्तावेजमा, राज्यको दस्तावेजमा त्यसलाई समावेश गर्यो। त्यसको अर्थ के हो त्यो पछि प्रश्न जान्छ।
भनेको सन्देहमै छ यो।
अब अहिले भन्नु हतार हुन्छ, अब यसको अर्थ चाहिँ नि के हुन्छ, यो कहाँसम्म जान्छ
होइन, अर्थ के हुन्छ भनेर बाँकी रह्यो भने त त्यो सन्देहमै छोडियो नि, होइन?
सँगैमै हो। अब यो रद्दीको बक्सामा पर्छ कि अब यसले चाहिँ पछि गएर कुनै परिणाम राम्रो नराम्रो परिणामको कारक बन्छ कि, अब त्यो कुरा चाहिँ पछि चाहिँ हामी त्यसका निमित्त प्रतीक्षा गर्नुपर्छ।
गलत परिणाम निकाल्छ। ती सन्देहहरू छन् भोलि राज्यमा राम्रो नराम्रो कस्तो परिणाम देला भन्ने चाहिँ
मलाई के लाग्दैन भने नि, कुनै पनि विद्रोह हुने संसारमै के हो भने आर्थिक कारण हो। मान्छेलाई चाहिँ रोजगार दिनुपर्छ अनि
होइन। आर्थिक रोजगारी अधिकारका कुराहरू
पक्नु अधिकार दिनुपर्छ आर्थिक रोजगार। तर अहिले पनि हामी सबै मिलेर, जस्तो राजपा भयो, नेपाल कम्युनिस्ट पार्टी भयो, नेपाली काङ्ग्रेस भयो, सबै फोरम, हाम्रो सङ्घीय समाजवादी फोरम भयो, जति पनि संसदमा रहेका पार्टीहरू विकासको मामलामा हामी एक हुनु पऱ्यो, राष्ट्रियताको मामलामा हामी एक हुनु पऱ्यो।
अब खै त एकता भएको देखिएन, हुनु पर्यो भन्ने मान्यता भयो।
प्रयास गरौँ, प्रयास हुन्छ, प्रयास गरौँ। उहाँले पनि त अहिले राम्रै कुरा गर्नुभएको छ, होइन?
कुरा त एक ठाउँमा बसेको बेला ठाउँ ठाउँमा राम्रा सुनिन्छन्, तर व्यवहार हेर्नु पर्यो नि। समग्र व्यवहार हेर्दाखेरि त न प्रतिपक्ष र सत्तापक्षको सम्बन्ध त्यो ढङ्गको छ, न सरकारलाई विश्वासको मत दिएकै दलसँग राम्रो रह्यो।
होइन, तर ठिकै छ, डेमोक्रेसीमा विश्वास झिक्न राख्न पनि पाइन्छ, तर विकास निर्माणका सवालमा चाहिँ हामी चाहिँ जनताको अधिकारको सवालमा, नागरिक हो कि होइन भन्ने सवालमा, राष्ट्रको सार्वभौमिकताका सवालमा चाहिँ हामी एक हुनु पऱ्यो, हेप्नु भएन।
हस् हस्, समय सक्यो।
Thank you.
समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।